दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहबाट, पूर्व राजा ज्ञानेन्द्र शाहबाट एउटा सन्देश आएको छ, एउटा मन्तव्य आएको छ। त्यसमा विभिन्न कुराहरू उल्लेख गरिएको छ। अब राष्ट्रिय सहमति खोज्नुपर्ने अथवा चुनावभन्दा अगाडि एउटा निकास निकाल्नुपर्ने विभिन्न कुराहरू छन्। राजाको सन्देशले राजनीतिमा राजनीति तरल बनाइदिएको छ, राजनीति तरङ्गित भएको छ। अब के हुने हो भन्ने प्रश्न पनि जन्मिएको छ। त्यो सँगै अब चुनावको पूर्व सन्ध्यामा आएको यस्तो खालको अभिव्यक्ति जहाँ राजनीति मिश्रित छ, उहाँले आफूलाई गरेको स्वागतको पनि प्रसङ्ग उठाउनु भएको छ, विभिन्न प्रसङ्गहरू उठाउनु भएको छ, मुलुक सङ्कटमा छ भन्ने प्रसङ्ग पनि उठाउनु भएको छ। यो प्रसङ्गको बिचमा राजाको अभिव्यक्तिले के अर्थ राख्छ, राजाको अभिव्यक्तिलाई लिएर सरकार कति संवेदनशील बन्नुपर्छ या पर्दैन भन्ने विषय पनि छ। र दुर्गा प्रसाई अस्ति भर्खर मात्रै पक्राउ परेका छन्। दुर्गा प्रसाईको पक्राउ परिसके पछाडि राज संस्थावादीहरूको एउटा जुन खालको हिम थियो त्यो कमजोर भएर गयो भनिरहेको बिचमा राजाको यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको राजनीति मिश्रित शुभकामना मात्रै थिएन यो अभिव्यक्ति। यो सन्देशमा राजनीति पनि मिसिएको छ र केही अन्तर्निहित राजनीतिक पाटा र पक्षहरू छन्। यी विषयमा हामी केलाएर कुरा गर्छौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक बुधराज नेउपाने हुनुहुन्छ। मैले यहाँलाई स्वागत गर्ने सर, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब राजाको अभिव्यक्ति आयो, राजाको सम्बोधन आयो। अब यो सम्बोधनलाई कसरी लिने भन्नुहोस् त, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा गरेको सम्बोधनलाई।
पहिलो कुरा तपाईँहरूका माझमा मैले बिच बिचमा धेरै पटक भनेको छु, यो देश राजासहितको गणतन्त्र हो, याद छ नि तपाईँलाई। अनि अब आज राजाको सन्देश आयो, सन्देशले के के भन्यो? देशको चिन्ता, देश र जनताको चिन्ता लिएको छ।
हो।
अनि राजाले राजालाई हामीलाई दिएको सम्मानको होइन त्यसको धन्यवाद गरेर ज्ञापन गरेका छन्।
हो।
र जनताले देखाएको अपार मायाबाट हामीलाई पनि यो देशप्रति केही गर्ने होइन जिम्मेवारी, होइन जिम्मेवारी अथवा हाम्रो पनि दायित्व बन्नु भने पछाडि म पनि देशको लागि तपाईँहरूको लागि सेक्रिफाइस गर्छु भन्न खोज्या हो होइन।
हो।
सिधै हामीलाई देशप्रतिको दायित्वको पनि अनुभूति भएको छ, त्यो छ। अनि अर्को कुरो, दुर्गा प्रसाईलाई चुनाव भान्ने भए भनेर समातेर लिएर गएर हालिएको छ।
हो।
यसमा दुर्गा प्रसाईले अस्ति बोल्दै गरेका कुराहरूमा राजाको यो अभिव्यक्तिहरूको सहमति देखिन्छ।
हो।
अर्थात् देशको समस्या पहिला समाधान गरेर हिजोको आन्दोलनबाट देशका परिवर्तनहरूमा परिवर्तनले खोजेका कुराहरूलाई त्यसलाई सम्बोधन गरेर कसैलाई बायस नगरिकन भोलिको दिनमा फेरि द्वन्द्व नहोस् भन्ने उद्देश्यका साथ त्यस पछाडि निर्वाचन गर्यो भने राम्रो हुन्छ। तर अहिले यसरी निर्वाचन गर्दा होइन निचोड नपाउने र फेरि देश ननिस्किने, निकास त निस्केन, देश अझै दलदलमा जाने अथवा द्वन्द्वमै रहने र अस्थिरता नै रहन्छ भने स्थिरताको लागि यो पहल किन अगाडि नबढाउने?
निकास ननिस्किन पनि सक्छ।
त्यो गर्दा भए राम्रो हुन्थ्यो होला, हुन्थ्यो भन्ने आशय दिएको छ राजा।
हामी आउँछौँ है राजाको यो छोटो मिठो प्रजातन्त्र दिवसको शुभकामना सन्देशमा का विषयमा हामी व्याख्या रूपमा व्याख्या र बहस गर्छौँ।
एकदम एकदम। अनि सुन्नुहोस् है, अर्को पनि सुन्नु
त्योभन्दा अगाडि है पर्खिनुहोस् है। जस्तो राजाले चाहिँ किटान गरेको कुरा चाहिँ एउटा राष्ट्रिय सहमति खालको चाहिँ गर्नु पर्यो, निकास दिने खालको सहमति गर्नु पर्यो, बल्ल मात्रै हामी आसन निर्वाचनमा जान सक्छौँ भनेर उहाँले भन्नुभएको छ होइन।
सही हो,
यो यत्तिकै आएको अभिव्यक्ति त होइन, योभन्दा अगाडि राजनीति मिश्रित अभिव्यक्ति आउँथेन नि त, शुभकामना मिश्रित आउँथ्यो र मुलुक अप्ठ्यारोमा परेको छ, सबै मिलेर राष्ट्रिय एकताको भाव लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको अभिव्यक्ति आउँथ्यो।
होइन होइन थिएन, आउँथ्यो
यसमा त राजनीति मिश्रित छ होइन।
होइन।
यो अभिव्यक्तिका पछाडि नेसनल इन्टरनेसनल कनेक्सन, किनभने चीन र भारत अहिले दुइटै सशङ्कित भएको अवस्था छ, किनभने अमेरिकी प्रभाव र दबाब धेरै भयो नेपालमा भने दुइटै त्यसलाई फिल भएको अवस्था छ।
आज म यसमा आउँदैछु। तपाईँको गत वर्ष 2082 सुरु भए पछाडि र त्यहाँभन्दा अगाडि एकचोटि अघिल्लो पटकको प्रजातन्त्र दिवसकै दिन होला सायद, त्यस पछाडि राजाका अभिव्यक्तिहरू राजनीतिक हिसाबले आएका छन्।
हो,
हिजो शुभकामना सन्देशमूलकका रूपमा राजाका प्रकाशित हुन्थे र चासोका साथ पनि त्यति हेरिँदैन थियो। विगत डेढ वर्षदेखि चाहिँ झन्डै 2 वर्षको के 22-23 महिना भयो, अहिले राजनीति मिसिएको छ।
राजनीतिक इन्ट्रेस्ट मिश्रित छन् त्यसमा, चाहे त्यो मुलुकको हितको विषय नै किन नभए भने राजनीति मिसिएको छ।
जस्तो पहिलो पटक आउँदाखेरि राजाले हामीलाई कुनै जिम्मेवारी दिन्छ भने जनताहरू सबैले आग्रह गर्छन् भने हामी पछि हट्दैनौँ, जिम्मेवारी हामी जनताले दिया जिम्मेवारी स्वीकार्छौँ भन्ने हिसाबले होइन म राजगद्दीमा फर्किन चाहन्छु, राजकीय जिम्मेवारी लिन चाहन्छु भन्ने आशयपूर्णबाट सुरु भएको थियो राजाको अभिव्यक्ति। र त्यो अभिव्यक्ति अहिले प्रत्येक पटक गइरहेको छ र अघिल्लो र अहिले यो यसमा आइपुग्दाखेरि आजसम्म आइपुग्दाखेरि चाहिँ राजाको प्रत्यक्ष राजनैतिक संलग्नताहरू देखियो। किनभने देशभित्र भएको विदेशी चलखेलको बारेमा पनि यसले इङ्गित गरेको छ, विदेशीहरूको इसारामा चल्नेहरूको लागि पनि सजगता अपनाउने कामहरू गरिएको छ होइन।
हो हो
र बायसको राजनीति नगरिकन एकताको राजनीति गरौँ, अर्थात् एकताको प्रतीकको रूपमा हामीलाई पनि ठाउँ दिनुहोस् भन्न खोज्या न हो होइन।
हो हो
त्यो शब्दहरूलाई सहित राखेर राजाले अहिले निर्वाचनभन्दा पनि करेक्सन गरौँ, निस्किँदैन, एकदम मूल सन्देशै त्यही हो।
भनेको संविधान नै करेक्सन नगरिकन निकास निस्किँदैन भन्ने हो राजाको मूल सन्देश त त्यो हो नि त।
संविधानमा करेक्सन गरौँ, राष्ट्रिय समस्यालाई हल गरौँ, राष्ट्रिय समस्यामा कसैलाई पनि बायस नगरौँ, मूलभूत आशय यही छ सब राजाको होइन।
हो
र यसरी कसैलाई बायस गरेको अवस्थामा गरिएका चुनावहरू एक र अर्कालाई एउटा नराम्रो भएको कारणले गर्दाखेरि त्यो नराम्रो हो फाल्नु पर्यो, मलाई भोट देऊ, यो अवस्थामा हामीले पटक पटकका परिवर्तनहरू राजाले यसमा पनि इङ्गित गरेका छन्। पटक पटकका परिवर्तनहरूमा हामीले जहिले पनि त्यो तत्कालीन राज्य शासकहरूबाट चाहिँ गरेका व्यतिथिहरूलाई मात्रै नाम लियौँ र हामीले उनीहरूका राम्रा पक्षहरूलाई सहित सबैलाई एकैचोटि त्याग्यौँ। त्यसकारण हामीले राम्रो पक्षको संरक्षण र नराम्रा पक्षहरूलाई हटाउने काम गरेर अगाडि बढेको थियो भनेदेखि हामीले पटक पटक परिवर्तन खोजिराख्नु पर्दैन थियो होइन। राणाकालीन अवस्थामा तत्कालीन अवस्थाका हाम्रो देशको राष्ट्रिय हितका राम्रा पक्षहरू तिनलाई हामीले संरक्षण गरेर राणाका पालामा भएका व्यथितिहरूको अन्त्य गर्नु पर्थ्यो वा पञ्चायतकालीन उपलब्धिहरूलाई संरक्षण गरेर होइन त्यसमा पञ्चायतकालीन गलत प्रक्रियाहरू जस्तो पञ्चायतले गर्दाखेरि परेका समस्याहरू तिनलाई हल गरेर अगाडि बढेको थियौँ भने पनि हामी आज यो अवस्थामा आउने थिएनौँ।
हो हो हो
र हामी अहिले पनि परिवर्तन गर्दै गर्दाखेरि हामी पुराना दलका मान्छेहरू मात्रै खराब हुन् र उनीहरूले गरेका कामहरूमा कतिपय कामहरू त राम्रा छन् नि त।
हो
अभिव्यक्ति स्वतन्त्रताका कुराहरू हेरौँ, आर्थिक इकोनोमिक लिबरलाइजेसनका कुराहरू हेरौँ होइन, आर्थिक उदारवादका कुराहरू हेरौँ होइन, सकिन्थ्यो देश त काहीँ केही बाँकी रहँदैन थियो भने यी उपलब्धिहरूको संरक्षण गरौँ।
लिबरल इकोनोमी नबनाएको भए त सकिन्थ्यो नि देश।
र हामी कहाँ अहिले होइन सिन्डिकेट प्रयोग गरेर गर्ने, भ्रष्टाचारमा नीतिगत भ्रष्टाचार गर्ने होइन, अनि त्यस पछाडि गएर मोनोपोली सिन्डिकेट विकास निर्माणका, अनि त्यसपछि गएर आम जनतामा बिचौलियागिरीको हाबी, अनि निर्वाचन प्रक्रियाहरू पनि त्यस्तै तपाईँको जनतालाई काम नलाग्ने जस्तो गरिबका नामबाट भनेर कोटा छुटाउने, गरिबको नाममा आफ्नो प्यादो हाल्ने होइन, महिलाका नामबाट सिट छुटाउने, महिलाका नाममा श्रीमतीलाई राखेर ल्याउने, गर्लफ्रेन्ड साला साली र आफन्तहरूलाई तानेर ल्याउने, यो व्यक्तितिर यसलाई हटाउँ, म्यारिड गराएर लिएर आउँ न, जम्मैलाई जिताएर लिएर आउँ होइन, जिताएर लिएर आउँ, जनताको माझमा पस्किदिउँ सबैलाई होइन।
श्रीमती गर्लफ्रेन्ड साला साली साली।
किनभने अहिले पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्छन् नि, त्यो सबैभन्दा घातक छ। किनभने केन्द्रीय नेतृत्व कहिले पनि हार्दैन, कि उसले दुई कार्यकालभन्दा बस पाउँदैन भन्नु पर्यो, होइन भने केन्द्रीय नेतृत्व कहिले पनि चुनाव हार्दैन। हेर्नुहोस्, ऊ त पहिला सिरानका 10 नम्बरमा राख्छ, आफू टप 10मा बस्छ, ग्यारेन्टी जितिहाल्यो।
यो झन् खतम छ त्यो,
जब 110 मात्रै बाँड्ने भन्दा त श्रीमती र साला साली सबै नहटाएर हैरान छ। अनि भयो ती जम्मै समानुपातिक गऱ्यो भने
सबै आफूलाई मात्रै राख।
पुरै परिवारले, 5जना परिवारले खट्छन् उनीहरूले, जहाँ पनि तिनीहरू पनि जान्छन्, घुस खाएको पैसा छँदैछ, अन्न सेवा पनि गर्छन्, चाठा सेवा गरेको थियो, चामल बाँडेर सांसद हुने देशमा अर्कासँग पैसा मागेर जनतालाई चामल बाँडेर अनिखेर यसले योगदान पुऱ्याएर भने त्यही व्यक्ति चुनाव जितेर आएर सांसद हुने देशमा होइन, घुस खाएको पैसा त जति बाँडे नि भयो नि त।
यो त भयो संविधानको डिफल्टको कुरा होइन।
हो, डिफल्टका कुराहरू। अब यी कुराहरूको अन्त्य गरौँ भनेर राजाले भन्छ।
अब हामीले बुझ्नुपर्ने, सुन्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा जस्तो यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्या मात्रै होइन, यो चुनावको पूर्व सन्ध्यामा आएको अभिव्यक्ति पनि हो है।
हो हो,
यो शुभकामना सन्देश मात्रै होइन, राजनीतिक सन्देश हो, हामीले बुझ्नुपर्छ त्यसरी है।
शुभकामना मात्र राजनैतिक सन्देश हो। हो,
हाम्रो अब प्रश्न कहाँनिर रह्यो भने सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मुद्दा छ नि होइन? भारत र चीन दुवै सशङ्कित छन्, अहिलेको सरकारसँग पनि सशङ्कित छन् र अब आउने निर्वाचन पछाडि आउने राजनीतिक शक्तिसँग त झन् बढी सशङ्कित छन्।
छन्। निर्वाचन पछाडिको आउनेमा पनि
अब यो बिचमा केही खेलो फड्को राजनीतिक उतार चढाव हुन लागेको हो त?
हो। यसलाई पनि अब तपाईँको हिजोसम्म अब भटाभट चुनाव हुँदैन भन्ने मान्छेलाई समुदाय लिएर गएछन् होइन।
हो,
अब म त्यो जेल जान गाह्रोले हुन्छ कि क्या हो भन्ने मान्छे परि
त्यो केही न केही सिग्नल बुझेरै लिएर गएको हो।
हो कि होइन? केही न केही सिग्नल बुझे। अनि दुर्गा प्रसाईलाई हिजो पक्राउ पर्नुको कारण र उनले 8 गतेलाई आह्वान गर्नुको कारण 7 गते राजाको सम्बोधन भइहाल्छ, 6 गते 7 गतेलाई।
हो
अनि त्यो भए पछाडि राजाको सम्बोधनलाई थप सपोर्ट हुन्छ भन्ने हिसाबले यिनीहरूले पूर्वानुमानको आधारमै दुर्गा प्रसाईलाई 4 दिन म्याद थपेर लिएर गएको हो कि, ताकि 2-3 दिन पछाडि त राजाको वक्तव्य जम्मैले सुनिसकेका हुन्छ, पुरानो भए पछाडि नेपाली त फेरि बासी खाँदैन नि त होइन, होइन घरा भएको पानी पनि खनाएर कुवाको पानी ल्याउनु पर्छ नि त, चोखो पानीले मात्र पूजा गर्ने जात हो नि त हाम्रो होइन।
हो, साझी ताजा चाहिन्छ। हो, किनभने अब सुन्नु, शेरबहादुर देउवा लगायत प्रचण्ड ओलीहरू पनि चुनावमा जान, शेरबहादुर देउवा त लगभग सकिएकै अवस्था भयो, प्रचण्ड र ओली पनि चुनावमा जान चाहने भित्र इच्छा छैन उनीहरूको।
तयार छैनन्। अनि अर्को कुरो के छ, अहिले त चुनावमा जान चाहने भने त घन्टीमा भोट हाल्ने मात्रै हतार भएको,
घन्टीमा भोटाललाई चाहिँ हतार भए भोलि नै चुनाव भनिदियो भने झन् खुसी हुन्छन् उनीहरू।
हतार भएको छ, झन् खुसी हुन्छ उनीहरूलाई कतिखेर आयो उतिखेरै भयो होइन, सकेर हिँडिहाल्न पाए आनन्दै हुन्थ्यो।
हो,
त्यो छ भनेदेखि अरू सबैलाई गाह्रो छ अहिले होइन। अरू सबै चुनाव नहुँदा खुसी
नहुँदा कति दिल हाँस त हृदय हाँस
भए जिते मात्रै खुसी भए, चुनाव भए जिते मात्रै खुसी, चुनाव नभएदेखि नभएदेखि खुसी, नभएदेखिमा झन् खुसी।
हो। आहा, खेलो फड्को हुनसक्छ, अब उथल पुथल हुनसक्छ।
यसमा यसलाई साथ दिएर यसलाई जनतालाई भन्न खोजेको आशय सहितको लिएर जाने मान्छेको ह्यान्डलिङ गर्ने व्यक्ति भइदिएको भएदेखि यो सन्देशको आधारबाट चुनाव रोकिन सक्थ्यो।
दुर्गा बाहिर भएको भए केही हुन सक्थ्यो,
दुर्गा बाहिर भएको भएदेखि चुनावलाई अलिकति केही गर्न सकिन्थ्यो। तर एउटा कुरो के छ भने अबको निर्वाचन 21 गतिको निर्वाचन रोकियोस् चाहिँ होइन, नचाहे पनि रोकियोस् चाहिँ भन्नु हुँदैन है, म जतिको मान्छेले चाहिँ भन्नु हुँदैन।
किन हुँदैन भन्नुहोस् त?
किन हुँदैन भने हिजो अस्तिसम्म तपाईँको अवस्था के थियो भने यो नोमिनेसन भएर प्रचार प्रसारमा जानुभन्दा अगाडिसम्मको अवस्था भनेको चाहिँ त्यो बेलामा सौहार्दपूर्ण तरिकाले निर्वाचन रोक्न सकिन्थ्यो होइन, अथवा अदालतको सब सुनवाईबाट अथवा तपाईँको निर्वाचनलाई सुशीला श्रीमानको राजीनामाबाट कुनै एउटा कारणले जनतामा कुनै पनि क्षति नभइकन चुनाव मात्रै सर्थ्यो, के पो थियो, म्याद थप हुन्थ्यो होइन। म्याद थप हुने गरी होइन, अथवा तारिक थपिने त हो नि, हामी त तारिक बोक्दा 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 हैरान भएका मान्छे हो नि त।
हो,
तारिक एउटा थपिन्थ्यो हेर्नुहोस्, पेशी अर्को 3 महिना पछाडि सर्वोच्चको पेशी आए जस्तो आउँथ्यो। त्यो हुँदाखेरि अब फेरि सर है भन्थ्यो, त्यही अनुसारको तयारीमा मान्छे जान्थ्यो हेर्नुहोस्, त्यो थियो। अब चाहिँ ठ्याक्कै रोक्नलाई त विषम परिस्थिति आउनुपर्छ कि त अन्तर्राष्ट्रिय अवस्थाको, अन्तर्राष्ट्रिय रूपमा दबाबमा चुनाव रोक्नु पर्यो भने यो शुभ सङ्केत होइन। बाह्य चलखेल भयो, त्यसलाई हामीले राम्रो स्वीकार्न सक्दैनौँ। राष्ट्रिय स्तरमा रोकिनलाई कि त दैविक प्रकोप हुनुपर्छ, कि युद्ध दुई देशबिचको युद्ध हुनुपर्छ, कि भनेदेखि जनतामा होइन जनता भड्केर होइन अप्रिय घटनाहरू देशमा घट्नुपर्छ।
घट्नुपर्छ।
यो तिनैवटा चिजले हामीलाई खुसी त दिँदैन नि। प्राकृतिक प्रकोप घट्यो भने पनि त्यसले तपाईँलाई हामीलाई पीडै दिने हो, विदेशी हस्तक्षेप भयो भने पनि पीडै दिने हो, देशभित्रै होइन अराजक गतिविधि आएर जनता असुरक्षितको अनुभूति भयो भने चुनाव रोकिने हो।
हो,
त्यो अवस्था भनेको नि तपाईँको मेरो लागि दुःखदायी हो।
दुःखदायी हो।
दुःखदायी किसिमले निर्वाचन रोकिनुभन्दा भद्रगोल किसिमले सर्दै आओस्, मेरो आशय चाहिँ त्यो
तर अबको 1-1.5 वर्ष पछाडि
होइन। म चुनाव हुने पक्षमा, यो चुनाव स्वीकार्ने पक्षमा मान्छे होइन। मलाई चुनाव चाहिएको छैन, यो डाका छन् हतार किन भन्ने मान्छे हो म। प्रतिनिधि सभा पुनर्स्थापना गर्नु हुँदैन, छोडेर हिँडेका डढेका ठुटा किन फिर्ता ल्याउने? त्यसकारण पहिला समस्या समाधान गर्ने, त्यसपछि चुनावमा जाने।
होइन, मुर्दा जलाएको ठुटो घर फिर्ता ल्याइँदैन भनेको त गएको संसद भनेको त मुर्दै जलाएको
कहाँ कसले रहन्छ त्यो जलाएको त हो नि, ऊ आफै आफूलाई सुरक्षा गर्न नसकेर आफै भागेको हो।
हो।
अब त्यसले हाम्रो सुरक्षा गर्छ भने किन फिर्ता ल्याउने त्यसलाई?
हो, मुर्दा जलाएको कोइला नि काम छैन, ठुटो नि काम छैन।
ठुलो नि काम छैन। त्यसकारण त्यो कारणले गर्दाखेरि मेरो भनाइ त्यो हो।
अर्को राज्यलाई सम्बोधन गरिसकेर यी कुराहरूबाट चुनावमा गए पछाडि भोलिको दिनमा भद्रगोल नआओस् भन्ने हिसाबले निर्वाचन अहिले हतार छैन भन्न खोजेको हो मैले। भद्रगोलको अन्त्य हुने गरी रासोपै पनि सुध्रिएर सङ्गठित भएर होइन, अनि त्यस पछाडि गएर विशेष किसिमका मान्छेहरू छनौट गर्न सक्ने बनोस्। काङ्ग्रेसले आफूलाई परिमार्जन गर्दै लिएर गइसके पछाडि उसले पनि निर्वाचनका लागि तत्त अनुसारका व्यक्तिहरू खडा गर्न भ्याओस् अथवा पार्टीभित्रका आन्तरिक समस्याहरू समाधान गराएर आओस्। एमालेमा पनि त्यही अवस्था रहोस् होइन। र पो अनि देशमा समाजसेवीले राजनीति गर्दै पछाडि पो देश र जनताले सुख पाउँछ। अहिले त व्यवसायीले राजनीति गरेको छ, जब व्यवसायीले राजनीति गर्छ तब जनता ठगीमा पर्छ।
जनता ठगिन्छ
जनता ठगिए पछाडि उसँग बाँच्ने आधार हुँदैन, गाह्रो पर्छ।
भनेको आजको साई सन्देशले साँच्चीकै सोच्नुपर्ने बाध्य चाहिँ बनायो होइन?
एउटा सिरियसली सबैले सोच्न पर्ने अवस्थाको चाहिँ यो सङ्कट हो, एकदम दिँदैन।
किनभने यथास्थितिमा यो संविधानले निकास दिँदैन, यो निर्वाचन प्रणालीले पनि निकास दिँदैन भन्ने त आम नेपाली जनताले फिल गरेको कुरा हो नि त।
र अहिले बोलेका अभिव्यक्तिहरू संविधानभित्र आम नेपाल फिल गरेको कुरा हुन् होइन। त्यो राजाको आवाज पनि त जनताकै तर्फबाट आएको नि त। अनि मैले त्यही भएर भने, मैले नेपाललाई, नेपाल कस्तो देश भने विश्वमा नभएको विचित्रको देश भनेको नेपाल हो होइन। भौगोलिक विविधता, सांस्कृतिक विविधता होइन, अनि जातीय विविधता, होइन इन्भाइरोमेन्टल विविधता, भाषिक विविधता होइन, विविधता नै विविधताले भरिएको छ।
विविधता, सांस्कृतिक विविधता, जातीय विविधता, जातीय विविधता, भाषिक विविधता,
त्यसमाथि अर्को विविधता पनि छ, हेर्नुहोस्, विश्वमा नभएको राजासहितको गणतन्त्र पनि यही देशमा होइन। अनि अहिलेसम्म कुनै पनि देशको अधीनस्थ नभएको अघोषित उपनिवेश पनि यही नेपाल
यही नेपाल।
होइन।
प्रत्यक्ष गुलाब कसैको भएको छैन, चाकरी नगरेको कसैको छैन, चाकरी नगरेको कसैको छैन।
छैन, प्रत्यक्ष गुलाम कसैको छैन, चाकरी नगरिकन बसिया कुनै नेता भेटिन्न भने पछाडि योभन्दा विचित्रको देश कस्तो होला होइन। भनेपछि मैले चाहिँ यो हिसाबले यसलाई हेरेको छु होइन, त्यो हेरेको छु।
हो।
र मैले आज पनि भनिहालेँ नि, यो देश राजासहितको गणतन्त्र हो
अब कहीँ पनि भेटिँदैन।
जुन विश्वमा काहीँ पनि भेटिँदैन।
तिनै राजाको आज सन्देश आयो प्रजातन्त्र दिवसमा पूर्व सन्ध्यामा
राजा ल सन्देश राजाको आएकै छ, चिन्ता राजाले बोकेकै छन्, राजा छँदैछन्, राजा आऊ देश भनेकै छन्, श्रीपाद महाराज राज की जय भनेर नारा लागेकै छन्, राजा यताउति देशमा देशवासीका माझमा पुगेकै छन्।
लागेछन्।
अनि देशमा गणतन्त्र आउँदाखेरि लखेटेका राजा मजाले हरेक क्षणमा प्रश्न यताउति देश र जनताको बारेमा चिन्ता लिएका छन्, जनताले चाहेका थिएन दर्शन भेट पनि गर्न पाएका छन्। अब यो देश राजासहितको गणतन्त्र नभए के हो?
Definitely definitely. अब जाऊ, रामकुमारी झाँक्रीको एउटा अभिव्यक्ति आयो, सम्भवतः तपाईँले हेर्नुभयो होला। चितवन क्षेत्र नम्बर 3 मा कसलाई भोट हाल्नुपर्छ र सोभिता गौतमलाई कि रेणुलाई भनेर सञ्चारकर्मीले गरेको प्रश्नमा रेणुलाई भोट हाल्नुपर्छ भनेर उनले भोट माग्दिन् रेणुलाई। एमालेकी नेत्रीले, राष्ट्रिय सभाको माननीयले
मैले यहाँ सुन्नु न, उनी
प्रचण्डको चाहिँ तारा पार्टीको चाहिँ उम्मेदवारलाई भोट माग्दिन्।
यस्तो भयो, हिजो माधव नेपालले होइन एक्लो समस्या माधव नेपालको भन्ने पार्टी खोलेको थियो,
हो, नेकपा यस
यस होइन, सात सूर्य सात साप भनेर भने सुनेको छु मैले।
हो
भीमरावले अस्ति मातृभूमि पार्टी लिएर गएर होइन यो दल कलेक्सन केन्द्रमा 11औँ स्थानमा लिएर गएर आफ्नो पार्टी हालेको थिएन होइन। अब जे गर्छ नेकपा एमाले गर्छ भनेर बोलिन भ्याइसकेका थिए हो।
हो हो
उनलाई पनि त्यस्तै म समाज यो यस भन्ने पार्टी छोडिसकेका छैन जस्तो लागेछ। यस पार्टीको अब तारो भयो भने पछाडि म त्यही पार्टीमा बस्या भए भोट तारोमा माग्नु पर्थ्यो भन्ने रहेछ। मना त्यही लागेको थियो, भ्याटे भनिहालेछन् ढ्याङ्ग्रे छोरीले। एक हो।
ढ्याङ्ग्रे कि छोरी।
अर्को अब यो भनेको सोभितालाई जित्ने प्लस पोइन्ट हो।
किन भन्नुहोस् त, रामकुमारी झाँक्रीले रेणुलाई भोट मागेर कसरी सोभितालाई जित्ने?
ए रवि चुडाल र रामकुमारी झाँक्रीले झापामा अनि महेश बस्नेत मिलेर बाउ जिताउनु पर्छ भन्नाले बाउ यत्रो अनुहार लाएर बसेका छन्। त्यही व्यक्तिले अर्कोलाई भोट माग्यो 5000 भोट अर्कातिर पर्छ। अहिले यिनीहरूले बोलेर शुभ हुँदैन,
भनेको जसको पक्षमा भोट माग्दियो त्यसको 5000 भोट घट्यो।
जान्छ घट्यो। त्यो झापामा एकजना व्यक्तिले टिकाराम यात्रीसँग गफ गर्दै थिए, यसपालि चुनाव जित्ने बालनले हो, म चाहिँ भोट सूर्यमा हाल्छु। अनि बालनले चुनाव जित्नु पर्ने, म वास्तवमा काङ्ग्रेस हो, म भोट सूर्यमा हाल्छु, चुनाव जित्ने बालनले हो। कस्ता अभिव्यक्ति आए। अनि सूर्यमा भोट हालेर बालनलाई जित्ने भन्न मिल्छ त भनेको छ, अलिकति लतपत्याइदिन्छु हो, गर्न चाहिँ नमिलोस्। अनि सूर्यमा चाहिँ किन हाल्ने त्यस्तो लतपताउनलाई भने पछाडि मैले अहिलेसम्म भोट हालेर रुखा भोट हाले हो, कहिल्यै जितेको छैन, मैले भोट हाले मान्छेले हार्छ, त्यसकारण ओली हराउनलाई म सूर्यमा भोट हाल्छु
भोट हालेर भन्दै दिन्छ।
भनेपछि अब मान्छेले पनौती पनि कति ठाउँमा आफ्नै भोटमा पनि खोजे भनेपछि रामकुमारी झाँक्रीबाट पनौती लाग्छ।
हो।
पनौती लागे पछाडि यो अभिव्यक्तिले पनौती लाग्छ क्या,
केपी ओली पनौती पनौती भन्थ्यो, अब रामकुमारी झाँक्री पनि पनौती हो।
पनौती लाग्छ हेर्नुहोस् होइन, किनभने यिनका अभिव्यक्तिहरू अहिले त्यो रामकुमारी झाँक्री छ नि अहिले यो हुन त अब ढाङ्रे छोरीले त्यो थाल चाट्न गएर त्यो अहिले जुन उपहार पाइन् नि बाउले दिया, छोरी अप्ठ्यारै परिछ भनेर राष्ट्रिय सभाको 6 वर्ष माननीय पाइन्।
भनेको रामकुमारी झाँक्री भनेकै पनौती झाँक्री हो। हो, राष्ट्रिय सभाको मान्ने
सुदूरपश्चिममा त्यतिको भिड रासोपाले प्रस्तुत गर्नु भनेको सुन्नुहोस् है, त्यो रासोपाको धेरै ठुलो उपहार भन्नुपर्छ यसलाई,
हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम जस्तो ठाउँमा
उपहार हो सुदूरपश्चिम। किनभने आजभन्दा 2 महिना अगाडि समानुपातिकको लिस्टमा राख्ने मान्छे पाएको थिएन।
सुदूरपश्चिमबाट
सुदूरपश्चिमबाट तपाईँको थियो भनेदेखि त झगडा पर्थ्यो होला नि त। चितवनमा मात्रै 20 जना, सुदूरपश्चिमबाट त सबैभन्दा बढी जेन्जीहरू सुदूरपश्चिममा मरे। जेन्जीलाई सम्बोधन गर्नलाई रासोपाले के गर्यो, सुदूरपश्चिमलाई हेला गरो भनिएको त्यो अवस्था थियो। त्यो अवस्थामा आज बालेन र रवि त्यहाँ पुग्दाखेरि त्योसम्मको त्यसलाई उपहारको रूपमा लिनुपर्छ। यद्यपि त्यसैले निर्वाचित नै गराउँछ भन्ने छैन, समानुपातिको लागि धेरै ठुला कुराहरू हुन्छ। प्रत्यक्षतर्फ त फेरि पहिलो हुनुपर्छ, सबै जिल्ला सबै क्षेत्रका सबै मान्छेहरू जम्मा भएर त्यो मत र यतिखेर उत्साहका साथ कोही म चुनावी कार्यक्रममा निस्किन्छ भने त्यो रासोपामा हो अहिलेको अवस्था।
हो
त्यसरी निक्लेको भरमा ढुक्क अब ओहो हो भनेर मैले चाहिँ भन्न मिल्दैन जितिहाल्छन् भनेर होइन। केही सांसदहरू जितेर आउने ठाउँ बन्छ, यसले भन्छ रासोपाका सांसदहरू जितेर आउने ठाउँ बन्छ।
सुदूरपश्चिममा केही राष्ट्रपाका सांसदहरू जितेर आउने आधार बनेको छ।
र यसलाई फेरि हामीले चान्चुने चाहिँ भन्नु हुँदैन फेरि, किनभने हुँदै नभएको ठाउँमा त्यत्रो लिएर आउनु भने त 100% त बढ्या त 100% हो नि।
हो
हुँदै नभएको ठाउँमा होइन छ भन्नुभन्दा यता नभएको ठाउँ छ भने त भयो त होइन, त्यो हुन्छ। भने यता काङ्ग्रेसको डेफिनेटली नै एक त काङ्ग्रेसको भिड देखिनुपर्ने पार्टी होइन त्यो, भिड कम भोट ज्यादा भएको पार्टीमा पर्छ नेपाली काङ्ग्रेस।
नेपाली कङ्ग्रेस हो हो
इतिहासलाई हेर्ने हो भने अहिलेसम्मको इतिहास हेर्दाखेरि भिड कम भोट ज्यादा हुने पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई लिन सकिन्छ। र नेपाली काङ्ग्रेसमा अहिले रासोपाको गतिविधिको कारणले गर्दाखेरि जनकपुरमा गतिले राम्रै होइन भन्ने हो भनेदेखि त मान्छे गनेर भन्न त भन भनेदेखि जनकपुरमा बढी देखिन सक्यो। तर जनकपुर र धनगढी भन्दै जाँदा जनसङ्ख्याको हिसाबले हेरौँ भनेदेखि त अटोमेटिकली बढी मान्छे भएर ठुलो भिड भइहाल्छ नि होइन।
हो हो भनेको जनकपुरमा ठुलो भिड भनेर मान्छेले भन्न सक्छ नि त।
त भन्न सक्छन्, तर बढी मान्छे जहाँ धेरै छ त्यहीँ भिड हो नि त।
हो
काठमाडौँको सभामा लाखौँ हुन्छ होइन, तर काभ्रेको सभामा गऱ्यो भनेदेखि कहाँ हुन्छ?
हो
दोलखाको सभामा गर्न थाल्यो भनेदेखि 15,000 भयो भने भीषण हो त होइन।
हो
त्यो लोकेसनले पनि फरक पार्छ। तर यो यति बेला राष्ट्रिय राजनीतिमा रासोपाको लहर र त्यो उभाव वेब आएको हो। यद्यपि आज बालनले बोलेका शब्दहरू छोटो मिठो, यसलाई छोटो मिठो
बालेनको ल यहाँ पनि आउँदैछौँ है हामीलाई।
होइन, छोटो मिठो हो, एकदम छोटो मिठो अभिव्यक्ति छ।
बालेनले दिने जुन अभिव्यक्ति भाषण गरी
आम जनताका लागि, त्यो सडकमा आएको जनतालाई यो एकदम उपयुक्त भाषण हो एकदम।
कायदाको भाषण छ।
उनले योजनाबद्ध तरिकाले जवाफ दिने हो भनेदेखि नेसनल मिडियाहरूमा बौद्धिक बहसहरूमा राख्दाखेरिको चाहिँ कसले कति गरे भनेर त्यसलाई हेर्ने हो, नत्र आम जनतालाई धेर किन सुन्नु पर्यो होइन।
छोटो मिठो।
छोटो मिठो सबै भन्न थाल्यो भने त मेरो कुरो छुटो है, मेरो थर छुटो भनिहाल्छ नि मान्छेले होइन। एकताका संविधान बनाउने बेला जम्मैको छलफल भइथ्यो नि, जम्मैले आफूले भनेको कुरो संविधानमा लेख्नै पर्ने। श्रीमतीले, मेरो श्रीमतीले मसँग चाहिँ झगडा गर्न नपाउने भनेर संविधानै लेख्थ्यो भन्ने खाले गरी अभिव्यक्ति दिन्थ्यो मान्छे होइन।
हो
त्यो खाले त्यस्तो हुँदैन राजनैतिक प्रतिबद्धताहरू भनेको। ठिक छ, अहिलेलाई रासोपाले भन्ने अवस्था भन्ने पर्ने शब्द चाहिँ बालनबाट भनेको कुरो चाहिँ एकदम सही हो। किन सही हो?
बालेनले के के अभिव्यक्ति दिए आज?
उनले अब हामी समानुपातिक वितरण गर्छौँ, काङ्ग्रेस एमालेबाट पनि गर्दैनौँ भन्ने कुरा हो। काङ्ग्रेस एमाले उसले हाम्रो पार्टीको भोट छ भनेर विकास निर्माण गर्दैनौँ, प्राथमिकताका आधारमा विकास निर्माण गर्छौँ। चाहिएको त हो नि त, व्यवस्था चाहिए हो नि त, व्यवस्थित चाहिए हो नि त होइन।
हो
अर्को, हामी हारे नि जिते नि तपाईँहरूको कामको लागि हामी अगाडि लागि पर्छौँ। समाजसेवीले भन्नुपर्ने यही हो। समाजसेवा गर्छु भनेर निक्ले पछाडि जित हारको हिसाब होइन, मैले समाजसेवा कति गरेँ भन्ने कुराहरू हुन्छ। हो, त्यो हिसाबले यो अभिव्यक्तिलाई पनि पोजिटिभ लिन सकिन्छ होइन। अर्को तपाईँको बालनले के भने सुदूरपश्चिमलाई हामी दूर नगरौँ होइन, यहाँको भएको ठाउँलाई हामीलाई सिङ्गापुर बनाउने होइन, हाम्रो भएको सम्पदाहरू यसको अप्टिमम युटिलाइजेसन गरौँ।
हो, खप्पर राष्ट्रिय निकुञ्जदेखि लिएर कञ्चनजङ्घासम्मका कुराहरू उनले गरे।
निकुञ्जदेखि लिएर गएर ती शब्दहरू भने पछाडि त्यहाँको भूगोललाई हामीलाई यसैलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू गऱ्यो। आखिर हामीहरूको स्रोत भनेको त्यही हो, आय स्रोत भनेकै। जस्तो मैले पनि पटक पटक भन्छु नि, बडीमालिका, खप्तड होइन क्षेत्र जुन छ नि हाम्रो, हो त्यो ठाउँमा हामीहरूको राष्ट्रिय निकुञ्जको रूपमा राखिएको छ।
हो,
कम्तीमा पनि यस्ता क्षेत्रहरूमा व्यवस्थित र सुन्दर होइन, कम्तीमा 50,000देखि 1 लाख 2 लाख मान्छेको आबादी भएको सहर निर्माण गर्नुपर्छ राज्यले। हेर्नुहोस् है, गर्नुपर्छ। किन गर्नुपर्छ भने त्यसले तपाईँको त्यो ठाउँमा आन्तरिक पर्यटन तथा बाह्य पर्यटकहरूको अभिवृद्धि हुन्छ र त्यहाँ काम बस्ने मान्छेहरूको आय आर्जन लाखौँ अर्थोपार्जन हुन्छ।
अर्थोपार्जन,
एक। दोस्रो, हामी हिमाली क्षेत्रमा हामीहरूको अथाह जडीबुटीहरू, हाम्रा जडीबुटीहरूको विशेष छैन, पाँचमले भन्नुहोस् तपाईँले होइन, यार्सा गुम्बाहरू भन्नुहोस् होइन, अब त्यस पछाडि गएर चिराइतो होइन, धेरै हाम्रा जडीबुटीहरू होइन कति छन्।
यार्सा गुम्बा हो, कति छन् कति छन्?
अब ती जडीबुटीहरूको त्यसको अप्टिमम युटिलाइजेसन गर्नको लागि पनि त्यहाँनिर सङ्कलन गर्ने मान्छे त चाहियो, त्यहाँ खेती गर्ने मान्छे चाहियो। जस्तो केसर जो जसको दसौँ लाख रुपियाँ केजीमा बिक्री हुन्छ, केजीको दसौँ लाख पर्ने होइन पर्न आउँछ, त्यति हाई के रेटमा बिक्री हुने चिज त्यसको खेती हुन्छ।
दसौँ लाख रुपियाँ पर्छ। हो,
काश्मीरमा हुन्छ, हाम्रो हिमाली क्षेत्रमा हुँदैन, छैन र हाम्रो चाहिँ भने पछाडि होइन त्यहाँनिर त्यहाँ मान्छे भयो भने पो त्यो खेती गर्छ।
डेफिनेटली छ।
त्यहाँ तपाईँको न गएर बस्ने होमस्टे छ, न कहिलेकाहीँ तपाईँहरूको टुरमा गयो भने तिरपाल सुद्धा बोकेर जानुपर्छ, अनि किनेर केही खाउँ छैन, माथि पुग्दाखेरि लेक लाग्छ, औषधि उपचार गरिहाल्नु पऱ्यो भने तुरुन्तै ल्याउनलाई हेलिकप्टर बोलाउनु पर्छ, हेलिकप्टर आउँदाखेरि होइन बिरामी लाने कि लास लाने अवस्था त्यो छ होइन।
यो हो, हो, हो,
भएको हुनाले हामीले त्यस्ता ठाउँहरूको प्रवर्धन गर्नलाई त्यस्तै ठाउँमा एउटा व्यवस्थित बस्तीको अवधारणा लिएर आउनुपर्छ र त्यहाँ मान्छेहरूको मानव बस्ती पनि भयो अनि मानव आय आर्जनको स्रोत पनि भयो।
हो,
अनि हिउँद लागे पछाडि पुरै हिउँले ढाक्छ नि दिवसी, त्यस पछाडि त्यहाँ भोटे कुकुर पालौँ न हो, अनि कुकुरले तान्ने त्यो एउटा डुङ्गा जस्तो हुन्छ त पछाडि मान्छे बस्ने, ल भन्नुहोस् त त्यो बडी मालिकामा
हो, हो, आहा, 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 हो।
कस्तो मजाले त्यहाँ तान्दै लिएर जाउँला, त्यो एउटा डाँडोबाट अर्को चढ्नु, त्यो सैलुनमा गर्न सकिएला
ठुला दुईटा ठुला भोटे कुकुर बाँधेर
ले पालेर अनिखेर हिउँमा सरेर माथिमा चढेर गर्ने। अनि कुकुर पाल्ने मान्छेलाई त्यो कन्याममा घोडा राखेर घोडा एकछिन चढाएर 100 रुपियाँ ले भन्नुहुन्छ, त्यहाँ चढाएर त्यहाँबाट 500 रुपियाँ ले भन्यो भनेदेखि रमाइलो गर्ने मान्छेले हिउँमा चिप्लिनलाई लिँदैन,
त्यही पनि कुकुरले तनाउने।
कुकुरले त नहुने।
हो, यो बडा गजबको कन्सेप्ट ल्याउनु हो।
यस्तो होइन, यी कुराहरू गर्दै लिएर जाने भने यो हामी मन्दमको क्षेत्रमा गर्न सक्छौँ, सैलुनमा गर्न सक्छौँ होइन।
हो, हो,
यी हाम्रा विभिन्न ठाउँहरू छन् नि त। भनेपछि हामीले कसरी अप्टिमम सबैभन्दा बढीभन्दा बढी फाइदा कसरी लिने र त्यसको उपयोगिता र त्यसको मान्छेलाई भेटाउनलाई तपाईँ हामीलाई पनि एकचोटि बडी मालिका यस्तो रमाइलो छ अरे भने पछाडि हेर्न जाउँ जाउँ लाग्दैन र?
निश्चय पनि, निश्चय पनि लाग्छ।
हो, त्यहाँ जाँदाखेरि हामीलाई खाना बस्नको सुविधा छँदैछ, एकचोटि गएर आउन त। कतिपयले फिल्म बनाउन जालान्, कतिहरू गीत रेकर्डिङ गर्नका लागि जालान्, अनि त्यहाँका जडीबुटीहरू लिएर आएर चिनोको रूपमा लिएर आउनु पाइन्छ भनेपछि त्यसको लागि जालान्।
हो,
अनि त्यो पो देशले जनतालाई गर्न लाउने हो नि त। त्यो त राज्यले व्यवस्थापन गरिदिने हो, व्यवस्थापन गरिदियो, जनतालाई दिउँ। अनि जनताले आफूले कमाउँदाखेरि जनता धनी भयो पछाडि देश धनी भइगयो नि होइन।
हो।
मेरो घरमा चारजना परिवारमा चारैजना जाहिरी भयो भनेदेखि मेरो घरमा पैसा प्रब्लम हुन्छ र?
अब हामी थियौँ मूल मुद्दाको बहसमा थियौँ, दुईटा सभाका विषयमा कुराकानी।
हेर्नुहोस् है, एक अर्को मैले यहीँ भन्न खोजेँ, मैले बालनकोलाई प्राशय दिएको, अरू दलहरूले पनि यो ल्याउनु पर्यो एक। दोस्रो, अहिलेका मैले जब जति आवाजहरू उठाएको थियो नि, क्यास मैले 500 र 1000को नोटलाई बजारबाट हटाउँ भने नि, आज नेपाली काङ्ग्रेसले पनि त्यहाँबाट प्रतिज्ञापत्रहरू निकाल्दैछ, अनि उसले के करारनामा निकाल्यो होइन, अर्कोले के अरे घोषणापत्र भन्छ हो, उसले प्रतिज्ञापत्र भन्छ, अर्काले
अर्को एउटाले सङ्कल्प पत्र भन्छ।
सङ्कल्प। आखिर पर्यायवाची शब्द प्रयोग गरेन हो होइन, पर्यायवाची शब्द प्रयोग गरे होइन, होइन चुनाव जिते पछाडि होइन, चुनाव जिते पछाडि गर्ने काम भनेर जनतालाई आश देखाउने काम भने होइन।
हो, गरे त पर्यायवाची हो, कुराबाची होइन, पर्यायवाची हो। हो हो
र कुनै पनि दलले, एउटा पनि दल छैन होइन, जस्तो मैले 500 र 1000को नोट हटाउँ, जनताले तिरेको कर सोझो रासो खातामा पुऱ्याउँ, त्यो चुहावट रोकौँ, बरु त्यो रोकेर जनताले तिरेको करदाता भनेको वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो, उसको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा हालौँ, बाँकी रहेको 70%ले देश विकास गरौँ, 30% अब मान्छे तनावमुक्त भयो, उपचार गर्ने पैसा चाहिएन, छोराछोरीले पढाउनलाई खर्च भएन, चाहिएन, अनि त्यसपछि गएर बुढेसकालमा के खाने भन्नु परेन।
हो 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 हो।
अब कमाएको पैसा रमाउने ठाउँ खर्च गर्ने हो, रमाउन खर्च गर्ने हेर्दाखेरि राज्यलाई कर आइहाल्यो झन् बढी।
अब सुदूरपश्चिमको गीत काठमाडौँमा बज्नु पर्यो भन्ने पनि बालेनले आज भने,
अब म आउँछु, हो ठिक छ होइन, मैले भनेकै त्यही हो। त्यसमा त्यो आइसके पछाडि यस्ता कुराहरू जब बालन शाहले मात्रै भनेको होइन, म जम्मैलाई भन्दैछु, यी सबै मैले राखेको कुरा, योसँग आबद्ध कुराहरू धेरै छन्।
किनभने 12 मिनट गइसक्यो क्या हामी।
सुन्नुहोस्, पढ्नुहोस्, म भन्दैछु, यसमा आबद्ध कुराहरू घोषणापत्रलाई पनि अलिकति उ गरिदिउँ। सबैले के भनेका छन्, रोजगारी 45 लाख पुर्याउने वर्षको 9 लाखका दरले, कोही 12 लाखलाई रोजगारी दिने, कोही 5 लाखलाई रोजगारी दिने, रोजगारी सिर्जना गर्ने भनेर कुलमानले भनेको छ के अरे, सिर्जना गर्नुपर्छ, रोजगारी दिने होइन, रोजगारी सिर्जना गर्ने हो। दिने भने पछाडि त शालिका छोराले पाउँछ, दिने भने थोरै हुन्छ, सिर्जना गर्ने भने कति हुन्छ हुन्छ
सिर्जना गर्दै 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 जाँदा कति हुन्छ हुन्छ, हो,
गए पछाडि होइन, होइन सन्तान पैदा गर्दै जाने हो भने त डाँडा काँडा ढाक्छ नि त होइन।
ढाकिहाल्छ।
भने पछाडि त्यो हामीले त्यो हिसाबले दिनु पर्थ्यो। अर्को अब यी सबै कुराहरू गरेका छन् जम्मैले, स्वास्थ्य निःशुल्क गर्छु, निःशुल्क स्वास्थ्य हुन्छ, निःशुल्क शिक्षा हुन्छ, सबैभन्दा बढी खर्च त्यहाँ लाग्छ। अमेरिका, युरोप र अस्ट्रेलियाले शुद्ध आफू डाक्टर नपढाएर, आफ्नो जनता छोरालाई डाक्टर नपढाएर विदेशबाट डाक्टर पढिसकेका मान्छेलाई फ्याट्ट भिसा दिएर लिएर जान्छ। किन दिए?
के दक्ष हो।
स्किल इमिग्रेसन भन्छ, उसलाई $300 तिर्दिए पछाडि पिआर दिन्छ पहिल्यै सुरुमै। भने शिक्षामा बढी पैसा लगानी हुन्छ, बिना लगानीको अब 25 वर्षसम्म अर्काले हुर्काइदिए, अनि पढ्ने जति खर्च जति जम्मै पढ्ने खर्च उसैले बिहोरिदिए, जान्ने थियो र पढ्न पाएको हो। भयो भने सबैभन्दा राम्रो जनता पाए पछाडि त्यो बोनस हाल्ने के मतलब भएन।
हो हो हो
अब इन्जिनियर भइसकेको अथवा बैङ्कको म्यानेजर भएको केटी बिहे गर्न जाँदाखेरि केटी के गर्छिन् रे भने बैङ्कको म्यानेजर छिन् रे, महिना 3 लाख तलब खान्छन् रे।
हो
किन नाइ भन्नु पर्यो?
हो, सिधै लिएर आयो त भयो नि।
होइन, त्यो काली हो त के दिलवाली हे भन्न थाले भइहाल्यो नि होइन।
हो
आय आर्जनले मान्छेलाई त्यसलाई अगाडि बढाउँछ। हो, यी कुराहरू सस्ता हुँदैनन्। हामीले खर्च गर्दै गर्दाखेरि त्यो कोषमा पैसा राख्ने हो क्या, प्रत्यक्ष नतिराउने हो। तर त्यसमा निःशुल्क भन्नका लागि त हामीले स्वास्थ्य प्रिमियम लिइसक्नु पर्यो नि त। सबैसँग अलिअलि लिउँ प्रिमियमको रूपमा, जो बिरामी हुन्छ त्यसको उपचार गरौँ, जम्मै एकैचोटि बिरामी हुँदैनन् होइन, तर जम्मैले खर्च जम्मा गर्छन्। हो, यसै गरी मैले धेरै पटक व्याख्या गरेँ यी कुराहरू घोषणापत्रमा प्राय सबैसँग छ। निःशुल्क स्वास्थ्य दिन्छु, निःशुल्क शिक्षा दिने, अब फेसलेस कारोबार होइन, मैले नि के करेन्सीलेस भने त हो नि, पेपरलेस मनी लेखेका छन् जम्मैले। बस मेरो भिडियो सुन्दै लेख्दै गरेछन् लेख्न चाहिँ, तर मैले जे बोले त हुबहु आउला भन्ने पिरले अर्को शब्द रोजेछन्,
त्यति हो फरक।
फरक यति हो। अनि फेरि अब मलाई दुर्भाग्यपूर्ण, मलाई त लागेको मैले यसलाई गाली गर्नु पर्यो। अब सबैभन्दा बढी मैले उठाएका सवाल कुराहरू घोषणापत्रमा कसरी लेखेको छ भनेदेखि त्यो हो लोपोन्मुख पार्टी,
नेपाली कम्युनिस्ट पार्टीले, प्रचण्डको पार्टीले तपाईँको एजेन्डालाई कपी राइट पुरै डिटो उतारिदियो भने हो।
पतञ्जलीको पार्टी उतारिदिएछ। अब जो सत्तामा पुग्दै पुग्दैन अब त्यसले चाहिँ म गर्छु भन्छ, त्यसले गर्छु भन्नु र मैले गर्नुपर्छ भन्नु उही त हो नि, फरक पऱ्यो होइन।
छैन छैन हो।
अब म अन्तिममा के चाहिँ भन्छु भनेदेखि
लामपुच्छरे पार्टी
जुनसुकै पार्टी, लामपुच्छरे पार्टीको कुरो होइन, नेपाली काङ्ग्रेसले पनि अब होइन करेन्सीलेस, लाइन बस्नु नपर्ने, घरमै बसेर काम गर्न पाउने, अझ गगन थापा त एक कदम अगाडि छ।
किर्तिपुरको डाँडा बसेर महिना 2 लाख कमाई, 4 लाख कमाई
4 खर्बको त आइटीको व्यापार गर्ने वर्षको भनिसक्यो।
वर्षको आइटीको व्यापार गर्ने भनेर भनिएको छ। भने पछाडि यो क्रिएसन गराउने कुराहरू हामीले गर्दै लिएर जाँदा घोषणापत्रमा लेख्दै जाँदाखेरि यी सबै दलबाट कम्तीमा 5वटा 6वटा दलबाट त 6-7वटा दलको त प्रतिनिधिहरू कहाँ आइपुग्छन्? संसदभित्र आउँछन् नि।
आउँछ डेफिनेटली,
हाम्रा साझा घोषणापत्रलाई पहिलो सम्बोधन गरिन्छ भनेर जम्मले एकबद्धता जनाउनु पर्छ कि पर्दैन?
पर्छ
म गए मात्रै गर्ने, म हारे पनि गराउँछु भन्नुपर्छ कि पर्दैन?
पर्छ।
जस्तो बालनलाई मैले यहाँ जोडेर लिएर आएको, हामी हारे पनि तपाईँहरूको समस्यामा साथ दिन्छौँ भने जितेर आएर सिट कम भए पनि सदनमा आए पछाडि हाम्रा एजेन्डाहरू लागू गर्नलाई बजेट मार्फत सम्बोधन गर्नलाई हामी भरपर्दो रूपले राख्छौँ र हामी ज्वलन के घनीभूत आवाज उठाउँछौँ। एक साझा घोषणापत्रमा भएका कुराहरू दुइटै फिट गरेर दलकोसँग, एउटा दल अर्को दल होइन नि, तपाईँहरूले पनि घोषणापत्रमा यो लेखे, हामीले पनि यो लेखे, हामी दुवैको नस्वीकार्ने भए, त्यसमा बोल्न नसक्ने भए। त्यस्तै बालनले उनी गीत सङ्गीतमा पनि पारखी भए पछाडि उनलाई चासो तीको थियो, सब्सक्राइबर पनि चाहिया हो, लाइक कमेन्ट पनि हेर्ने गरे हो। त्यो भए पछाडि जहाँ हाई लेभल छ त्यो ए यहाँ पनि त्यो मान्छे रहेछ भने पछाडि उनले त्यसलाई के गरेका हुन्छन्, मध्यनजर राखिरहेका हुन्छन्।
हो
हो, अब उनलाई सजिलो भयो। तपाईँलाई मलाई यादै थिएन नि सुदूरपश्चिमको मान्छेको 8 लाख हो भ्युवर छ के सब्सक्राइबर छ होइन, अनि तपाईँहरूको गीतहरू काठमाडौँकोमा गुन्जिया छैन, यो कसलाई थाहा छ?
हो
उनी ऱ्याप गाउने भएको हुनाले उनलाई थाहा छ, त्यही भएर उनले त्यो काठमाडौँ ल्याउनुपर्छ भनिदिए।
हो।
अहिले मैले ऋषि धमला भने चासो नभयो गरिदिनु पऱ्यो।
सुदूरपश्चिमको देउडा भाका गुन्जिनु पर्यो काठमाडौँका सडकमा।
अब जसलाई कला सम्बन्धी चासो छ त्यसले गर्ने हो नि त।
हो
कुनै सानो बालबच्चाले केटाकेटीले मजाले गीत गाएको एउटा फेसबुकमा होइन हाल्यो, गीत हालेर टिकटक हाल्यो भने दुईचोटि बोल्दाखेरि त्यो टिकटक भाइरल भयो भने यो हाम्रो के अरे कृष्ण कडेल पुगिहाल्छन् बच्चो लिन, उहीँ ल्याइहाल्छन् इन्द्रेणीमा। उनको पेसै त्यही हो त,
जसको पेसा जे हो त्यसले गर्ने त्यही हो।
त्यसले गर्छ त्यही हो, हो अनि
हो, त्यसले कुरा गर्ने त्यही हो।
कुरा गर्ने त्यही हो। भनेपछि नेपाली काङ्ग्रेसको अब तपाईँको देखिहालिन्छ।
काङ्ग्रेसको जनकपुरतिर जाउँ है अब।
यतिखेर चुनाव हारजित जेसुकै भए पनि अब आजसम्ममा भिडाइ अर्को को आउँछ फेरि थपिनलाई फिल्मको सिन बाँकी नै छ होइन। अहिलेसम्म हामीले होइन सुरुको के भन्छ अरे हाम्रो सुरुमा आउने प्रिमियर कि के भन्छ,
प्रिमियर सो टेलर भनौँ न सुरु, टिजर टेलर।
टेलर आउँछ होइन, टिजर टेलरहरू आउँछ होइन।
हो हो
हो, त्यो टेलर चाहिँ हामीले रासोपा नै रासोपा देखिरहेका थियौँ।
हो,
अब यहाँ अर्को पात्र नेपाली काङ्ग्रेसको प्रवेश भयो।
फिल्मको सिनमा अर्को पात्र पनि मिसियो होइन। अब
अब खेलको मजा यहाँनिर अर्को छिरो, यसको मजा केही दिन लिउँ, त्यस पछाडि अर्को पात्र पनि साइडबाट देखिन्छ, अनि त्यस पछाडि गएर बल्ल रङ्गमञ्च बन्छ। रङ्गमञ्च हुनलाई त त्यहाँ चाहिँ आउँदैछ, अनि त्यस पछाडि रङ्गमञ्च बन्छ।
अझै चुनाव आउनै छ है त्यसो भए। हो हो,
अनि त्यो रङ्गमञ्च बनिसके पछाडि मात्रै यसपालि त भोटसोट हाल्न गइँदैन भन्ने मान्छेलाई पनि जाउँ त जाउँ भन्ने त्यसले बनाउँछ होइन।
देऊ एक भोट भन्ने हुन्छ,
गाउँमा दाजुभाइ भेटिन्छ, भोटै हाल्न भनेर जाने होइन। त्यहाँ सबै साथीभाइहरू त्यो बुथमा भएका त एउटा ग्यादरिङ अथवा सबैसँग भेटघाट पनि हुन्छ।
एउटा ग्यादरिङ हुन्छ, भेटघाट हुन्छ।
चुनावमा आयो भने धेरै वर्षदेखि भेटघाट नभएका, अब काठमाडौँ कार्यव्यस्तताका कारणले गर्दा विभिन्न क्षेत्रमा बसेका मान्छेहरू अनि आफ्नो थाथलोमा पनि फुत्त पुग्ने अवसर पनि मिल्छ नि त।
हो,
हो, त्यो भए पछाडि अब चाहिँ अनि चुनावको रूपमा आयो, अब मान्छे पनि आए, अनि त्यस पछाडि गएर जनताको बिचमा छलफल र हल्लाखल्ला पनि हुने भयो।
चुनाव चुनाव जस्तो हुन्छ।
त्यो अवस्था सिर्जना हुन्छ, त्यो रमाइलो हुन्छ, त्यो सिर्जना होसै भन्छौँ। आजबाट बल्ल सेकेन्ड प्रवेश गरिरहेको छ, नत्र रासोपा मात्रै थियो, टेलर मात्रै थियो, अब रङ्गकर्म छिरिया छ। अब भरे भोलिदेखि अब रविले के बोले होइन, त्यो रासोपाका लागि रविले बोले त ताली पड्काउने हो, उसलाई पुगिहाल्छ, जे बोले नि भइहाल्यो।
हो,
बालनले जे बोले नि रासोपालाई त पुगिहाल्यो, आहा कति राम्रो हाम्रो नेताले भनेको कुरो, हामीलाई चित्त बुझेन भनौँ भनेदेखि किन चित्त बुझेन, यो त ठिकै हो त भनेर हामीलाई नै जवाब फर्काउन थालिहाल्छन् मान्छेहरूले होइन। त्यो आउँछ,
तपाईँले एउटा कुरा भनेको चाहिँ जस्तो फिल्ममा एकतर्फी सिन थियो होइन अस्तिसम्म, रासोपाकै मात्रै सिन थियो नि त, जहाँ रवि बालेन कहाँ चाहिँ जनकपुरको सभादेखि उनीहरूले सुरु गरेदेखि रवि बालेनले त्यस दौडा गर्दासम्म विभिन्न ठाउँमा घन्टी हल्लाउँदै हिँडेको तपाईँ त बुटोलमा पनि बालेनले घन्टी हल्लाएको तपाईँले हेर्नुभयो होइन?
सिन थियो, हो सिन थियो,
रविले भाषण गरेका परिदृश्यहरू पनि हामीले देखियो गाडीको रूपबाट बाहिर निस्केर। सबै सिन एकतर्फी थियो।
एकतर्फी थियो,
आजबाट सिन फेरि सिनमा अर्को अर्को चाहिँ स्क्रिप्ट मिसियो। आजबाट
त्यो हुन्छ। तपाईँले फिल्म हेर्नुहुन्छ नि, आउँछ आउँछ, तपाईँले फिल्म हेर्नुहुन्छ नि, सुरुको 5-7 मिनटसम्म पहिला हिरोको घरमा त्यो सानो भएको दुःख पाएको यताउति गरेर देखिन्छ क्या, त्यतिन्जेलसम्म पीडा देखिरहेको हुन्छ।
फिल्ममा अर्को स्क्रिप्ट आयो अब। हो हो,
अब त्यो फिल्मलाई रौनकता र रोमान्स कहाँबाट सुरु हुन्छ?
ठ्याक्कै हिरोनीसित भेट।
हिरोनी परिवेश गरेपछि
हो हो हो
हिरो गएर ठोकिन्छ अब हिरोनीसँग होइन, अथवा हिरोनी गएर ठोकिन्छ हिरोसँग।
हो
अब त्यस पछाडि रोमान्स त्यहाँबाट सुरु हुन्छ।
हो, यहाँ हिरोनी को हो त आखिर यहाँ?
अब मान्छेलाई इन्ट्रेस्टिङ बनाउँछ होइन।
हो,
अब हिरो हिरोइन भनेको त्यो पात्र आइपुग्नु पर्ने, रङ्गमञ्च बन्नु पऱ्यो नि त।
पात्र आइपुग्नु पर्यो। हो
हो, अब चाहिँ चुनावमा हिँडेको जित्न पर्ने कसलाई हो भन्ने त थाहा भयो नि त। अब जित्न पर्ने कसलाई हो भन्ने थाहा भयो नि त।
हो
ए अर्कोलाई पनि जित्नुपर्छ है, फेरि अप्ठ्यारो पर्छ भन्ने अर्को थपिन्छ नि, भोलि पर्सि अर्कालाई नि गर्ला नि त, यहाँ छ नि त होइन, कार्यकर्ता हाम्रा चाहिँ कम छन् र भनेर फुर्ती गर्नेले होइन होइन।
हो हो हो, अतरङ्गी छ फेरि एमाले देखाउँदैछ फेरि तमासा।
भृकुटी मण्डपमा मुखा टेप लाएर भाषण गर्ने मान्छेहरू देखे पछाडि किङ्सवेमा पनि लिएर आएर हामी चाहिँ कम छौँ भनेर देखाएको थियो नि त।
हो हो, त्यो पनि परिदृश्य देखिन सक्छ।
देखिन सक्छ, देखिन्छ, देखिन सक्छ हो र। अब आयो त बेला, बाँकी कति छ र? 14 दिन त हो, आज 6 गते 14 दिन त हो नि, 14 पनि 12 दिन मात्रै हो।
तर अब भाषण गर्नुपर्ने अब ओली, केपी ओली सधैँ चुनावमा देश दौडा गर्ने हेलिकप्टरमा उडेर भाषण गर्थे, यो पल्ट कता हरायो ओली?
बडा रमाइलो छ त्यहाँ चाहिँ। हिजो ओली त्यहाँका दुई चारजना सभासदहरूसँग बसेर गफ गर्दै रहेछन्, उम्मेदवारहरूसँग होइन।
हो, सभासदका उम्मेदवार भनौँ न।
कहाँ हेर्नुहोस् है, क्षेत्र हेर्नु न पहिला, मलाई बडा बडा के त्यो देखिँदो रहेछ होइन।
हो, झापा क्षेत्र नम्बर 5 भित्र भयो।
यी होइन, यी के अरे दुलो परेका कानले र यी फुटिया आँखाले के के सुन्नु र के के देख्नु पर्छ बाजी रह्यो भनेदेखि पर्छ हेर भनेर कहिलेकाहीँ जिस्क्याउँथे कि मान्छेले, गफ गर्थे।
हो,
यी फुटेका आँखा र यी दुलो परेका कानले के सुन्नुपर्छ यस्तो हेर्नु हुँदैन भन्थे।
के देख्नुभयो त्यहाँ? हो,
हेर्नुहोस् है, झापाको क्षेत्र नम्बर 5 मा त्यहाँ कुन चाहिँ गतिलो उम्मेदवार, कहिले जित्या उम्मेदवार, कसको जितेर सदन जाने हैसियत अहिलेसम्म एउटा त्यही हुइमले लिएर आएको 64देखि बाहेक जहिले नि ओली होइन त्यहाँ बहुदल व्यवस्था पछाडि सर्वे सर्वा।
ओली हो, ओली हो, सर्वे सर्वा ओली।
अनि ओलीको नेकपा एमालेको अध्यक्ष हो, ओलीको पूर्व प्रधानमन्त्री, जसले यहाँ सुन्नुहोस् है, जसले आफ्नो क्षेत्रमा प्रतिस्पर्धामा आधी भोट पनि ल्याउन सक्दैन,
हो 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 हो
एक छेउ भोट पनि ल्याउँदैन, उही निर्वाचन प्रक्रियाका लागि होइन के अरे त्यो कर्मकाण्डीय विधि पद्धति पुर्याउन निम्ति गरेका कार्यहरूमा बसेका नेताहरू मध्येबाट तिनका बिचमा बसेर राष्ट्रिय राजनीतिको बेला क्षेत्रको पनि आफ्नो पनि क्षेत्रको होइन पालिकाको नि गफ नगर्ने मान्छेहरूसँग गएर माझा बस्ने दिन आएछ। र मैले त ठाडै पनि भन्ने, यो बालेनको क्षेत्र हो, झापा क्षेत्र नम्बर 5,
हो, बालेनको हो र ओलीको होइन र भने।
बालेनको क्षेत्र हो यो भन्न पाएन, वाक स्वतन्त्रता भनेर ल्याएको होइन भन्न पाएन। बालेनको क्षेत्र, बालेन ल है यो क्षेत्रमा मलाई भोट हालेर जिताउने कार्यकर्ताहरू जनताहरू छन्, यिनलाई दायाँ बायाँ होला तिमी कुरेर बस भनेर ऊ भोट माग्न देशव्यापी हिँड्यो। प्रधानमन्त्री
ए भनेको ओलीलाई
कुरुवा राख्यो,
झापा पाँचमा घरै बस तिमी दायाँ बायाँ भोट।
यो हाम्रा भोटरलाई पनि हेर्थ्यौ रेखदेख गर्थ्यौ
हो,
भनेर पाएको मान्छेलाई जिम्मा लगाएर ऊ भोट माग्न देशभरि हिँड्यो बालेन। अहिले बालेनको क्षेत्र कुर्ने काम कसको?
केपी ओलीको।
केपी ओलीको। त्यही देखियो होइन।
अझ रञ्जित तामाङको खप्की खाएर हेर्नु त।
ल हिजोका ती प्रश्न उत्तरहरू हेर्नुहोस्, एक क्वेसनहरू ओहिरहेका छन् ओलीमाथि, सोध्न मिल्ने पनि नमिल्ने पनि दुई खाले नै आइछन् नि।
हो हो, आइज।
अनि ओली कहिलेकाहीँ अर्कालाई होच्याउँदै पनि जवाफ दिइरहेछन्, अधिकांश समय उनी आफू रक्षात्मक भएर जवाफ दिइरहेछन्, अनुहार सोरिया छ होइन।
हो,
अनि यो त के गर्नु, विनोद चौधरीले होइन, मिलिनियर्सहरूको के हुन्छ भने बिलियनर्सहरूको पक्न, बिलियनियर्सहरू चाहिँ के हुन्छ भने उनीहरूको हाइफाई लाइफै छुट्टै हुन्छ अरे, स्पेसल सपिङ गर्ने पसल पनि स्पेसल छुट्टै हुन्छ अरे, अनि निजी प्लेन राखेर आफ्नै प्लेनमा यात्रा गर्छन् रे, अरू कसैसँग नचिनिने गरी, वर्कर्सहरू काम गर्ने मान्छेहरू मात्र राखेर तहगत रूपमा मात्रै माथि पुऱ्याएर राख्छन् रे।
बैठक
हेर्नुहोस्, तर हाम्रो देशको विनोद चौधरी छ नि, मिलिनियर के बिलिनियर्स भएर उनी मोटरसाइकलमा मुसहर बस्तीमा नमस्कार गरेर भोट माग्न हिँड्छन्, ढाबामा बसेर चिया खान्छन्
हेर हत्ते होइन, हत्तेको प्रचार हो।
हो। भने पछाडि अनि हाम्रो पूर्व प्रधानमन्त्री अहिले गएर वडाध्यक्षमा कन्फर्म हार्ने मान्छेसँग देश बनाउने बारेमा डिबेट गर्छ, डिबेट गरेर बसिया छ।
डिबेट केपी ओली
अनि क्वेसन सोध्छ अन्टसन्ट, अन्टसन्टमा कतिपयमा रक्षात्मक जवाब दिनु परेको छ, अनि कहिलेकाहीँ यसो पुरानै मती लाग्छ होइन।
हो।
यो देशमा मान्छे बुझ्ने छैनन् भने मेरै क्षेत्रमा रहेछ भन्दै थिए, नबुझ्ने मान्छे
लाम्पुच्रे पार्टीको उम्मेदवारले हप्काउँछ।
हप्काउँछ। जसको पार्टी नै लोपोन्मुख भइसक्यो, लोपोन्मुख होइन, लापुत्रे पार्टी होइन।
तारा पार्टी, लाम्पुच्रे तारा लोपोन्मुख पार्टी,
अब त्यो हामी भन्छौँ नि त, मरेर गएको मान्छे कहाँ छ भने आकाशमा गएर तारा बनेर बसिया छ भन्छौँ।
त्यही पार्टीको उम्मेदवारले हप्काएको।
त्यो पार्टीको उम्मेदवारले ओलीलाई हप्काउँछ बाबा। अब हेर्नु र सुन्नु के पर्यो, त्यही भएर मैले यी फुटेका आँखा र यी दुलो परेका कानले नमरी बाँचे कालाले साँचे, जे पनि देख्नु पर्दो रहेछ र जस्तो नि सुन्नु पर्दो रहेछ, त्यो देखियो, सुनियो, बेरियो, हेरियो होइन, अवस्था आउँदो रहेछ भने पछाडि मेरो दाँत किन अब किराले खायो भन्नु भने होइन, समय पुगे पछाडि झर्नुपर्ने रहेछ नि त, समय पछाडि झर्नुपर्ने रहेछ नि।
विरक्त लाग्यो तपाईँलाई।
मलाई आत्मसन्तुष्टि पनि दियो, ज्ञान पनि दियो अलिअलि होइन। सधैँ चरम अवस्थामा बसिँदैन होइन। इकोनोमिक्स पढ्दाखेरि ल अफ डिमिनिसिङ रिटर्नको होइन डायग्राम बना भन्थे नि त, बनाउँदाखेरि यसरी माथि गएको अनि त्यस पछाडि तल झरे बनाउनु पर्थ्यो होइन।
तल झर्छ। हो हो।
अनि कसैलाई लिप्टोकोटिक प्लेटोकोटिक बनाउनु पर्ने अवस्था हुन्थ्यो, यसरी जाने भनेर होइन। अब अहिलेको हालत मैले त्यही देखेँ होइन, अवस्था त्यही रहेछ भनेर यसो बडा मजा लाग्यो हेर्दाखेरि। कहिले त्यो होइन, यो जतिसुकै भए पनि एक दिन जानुपर्ने रहेछ भन्ने कुरो थाहा भयो होइन।
हत्तेको पसारो हेर्नुहोस् कति कति लाजको।
अब मलाई यसैमा होइन ल ठिकै छ, अब धेरै माथि पुगेन भने अब होइन आफ्नो वेट रहेछ भन्नु ठान्नु पर्ला होइन।
हो। अब विषयवस्तु चाहिँ ललितपुर 2तिर जाउँ। ललितपुर 2मा घर दैलो गरेका नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जगदीश खरेल, जो पूर्व मन्त्री पूर्व पत्रकार, उनलाई एकजना स्थानीयले प्रश्न गरे, तपाईँले बारबाराको पैसा खानुभएको भनेर, तपाईँ एनजिओको पैसा खाने, विदेशी डलर खाने भनेर उनले प्रश्न गरे। प्रश्न गर्दा जगदीश खरेल रिसाए। त्यो परिदृश्य हेर्नुभयो,
मैले एकदम हेरेँ जगदीश खरेलले क्वेसन सोध्न सुन्नु होइन, क्वेसन सोध्नलाई चाहिँ पोख्तनी भएर निस्किसकेका रहेछन् होइन।
झन्के पुरै भए फायर भयो जगदीश खरेल। हो,
खारिएको हो मान्छे,
प्रश्न गर्नलाई खारेको है।
खारिएको मान्छे हुन् होइन।
हो,
तर आफ्नो हट सिटमा बसेको मान्छे आफूले त्यति पेचिला क्वेसन सोद्धाखेरि उसले लिएको धैर्य धारण गर्न सक्ने क्षमता त्यो चाहिँ ज्ञान हासिल गरेनछन् क्या।
गेस्टको धैर्य धारणको क्षमता जुन हुन्छ।
क्षमता छ नि त त्यहाँ।
हो
त्यहाँ त गेस्टले त क्वेसन, पत्रकारको क्वेसनलाई त कम संयम भएर एन्सर दिएका छन् त। अधिकांशका एन्सर जगदीश खरेलका, राजेन्द्र बानियाका होइन, जीवरामका क्वेसनहरूबाट, अनि हाम्रो अर्को को त्यो टिकाराम यात्रीका, ऊ नसके उठेर जानुहोस् भन्ने हाम्रा सुशील पाण्डेहरू, पत्रकारहरूले त धेरै पेचिला क्वेसनहरू लिएर आएर सोध्छन् नि, गर्छन् नि।
हो, टिकाराम यात्री हो, कडा गर्छन्, हामी नै कडा गर्छौँ।
हिजो मात्रै राजेन्द्र बानियाले सोध्दै थिए चन्द्र भण्डारीलाई, दाइ तपाईँ रिसाउनुहुन्न?
हो,
नरिसाउने भयो एउटा कुरो भनौँ,
तपाईँ दही चिउरे हो।
रिसाउने कि रिसाउनुहुन्न? रिसाउँदैन बाबु भने तपाईँले नेपाली काङ्ग्रेस दही चिउरे भन्छ नि, हो
हो
दही चिउरे सोध्नलाई
हो
अनि चन्द्र भण्डारी त संयम छ नि त, हो
हो, मुसुक्क हाँसे होइन।
अनि अर्को तपाईँको आर्जु अर्थात् सरदार राणालाई लिएर आएर होइन, आजभोलि त घर खाल्डै खनेर पैसा राख्ने चलन छ अरे नि त भने होइन भयो नि।
हो, भनेको ठ्याक्कै त्यही रहन्छ
तर त्यतिखेर त्यो हाम्रो के शरणार्थी राणाले जवाब दिएको थियो नि, खाल्डो खनेर पैसा राख्नु पर्ने, किन राख्नु पर्यो, घरमा त पैसा राख्नु पर्दैन, क्रेडिट कार्ड छँदैछ होइन, पैसा किन चाहियो भनेर होइन, कहाँबाट थाहा पाइस् भनेर त रिसाएर सोधिनँ नि त,
हो हो। राति हेर्न गएको, राति लुकेर हेर्न गएको थिएँ।
तैँले कसरी थाहा पाइस्, तँलाई कसले भन्यो, हो तँ लुकेर हेर्न आइदिस् कि कि तँलाई कसले कसै त्यो यो सूचना कसले दियो, त्यो मान्छे मलाई ले तुरुन्तै भनेर त आर्जुको जवाफ आएको थिएन।
हो हो
एक सुका नि छैन, कार्ड चलिहाल्छ, कार्ड भए पछाडि गोजीमा त पैसा बोक्नु पर्दैन हो कि क्या हो भनेर भनेको थियो त।
हो
घुस खाने गरेर चाहिँदैन। मैले किन घुस खानु पर्यो, मैले घुस खाएको छैन, म राणाकी छोरी, मेरो आफ्नै सम्पत्ति पुग्छ, मेरो छोराले के गरेर खाने, यसो काम गरोस् भने हो होइन, यो पैसाले हुँदैन भनेर। अनि घुस खाएको छैन, ल छोराको कसम मैले एक रुपियाँ नि घुस खाएको छैन भन्ने कसम खाएको सुन्यो।
भनेर खाइ कसम। हो
अब तपाईँ र म त झुकिन्छौँ नि त, हामीले त घुस दिनु गएको छैन नि, हो कि क्या हो भन्छौँ नि त।
हो हो
अनि त्यो मेयरको टिकट किन्ने झुकिन्छ, हो त्यो सांसदको टिकट किन्ने बिर्सिन्छ,
हो हो हो
त्यो शेरबहादुरलाई भोट हालेको फोटो खिचेर त्यो म्यासेन्जरमा फोटो के त्यो भोट हाले फोटो, शेरबहादुरलाई चिन्ह लगाएको हो फोटो म्यासेन्जरमा पठाएर 5 करोड लिया मान्छेले आर्जुले भनेको कुरो पत्याउँछ
हो।
भने।
अब जगदीश खरेल
अब तिनीहरूसँग त त्यो संयमता हुन्छ। जगदीश खरेलले त्यस्ता होस्टहरूबाट जस्तो गाह्रो क्वेसन आए पनि संयमता अपनाउनु पर्छ भन्ने कुराको त्यो चाहिँ ज्ञान सिकेनछन्, क्वेसन सोध्न चाहिँ सिकेछन्। आज त्यहाँ उनी कर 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 आउँदाखेरि भन्ने नै विपक्षले हो, सम्झाएर जगदीश खरेलले राम्रोसँग होइन पठायो भने पनि त्यसलाई सम्झाएर पठाएको देखेर अर्कोले चाहिँ जगदीशलाई भोट हाल्ने हो, त्यसले त ज्यान गाई नै हाल्दैन।
हो हो हाल्दैन।
उसले त जगदीश खरेललाई रासोपाको पार्टीलाई कमजोर बनाउन निम्ति सोधेन क्वेसन हो, सो अनुसार त गर्नु पर्थ्यो।
हो,
हुन त उनी पत्रकारबाट एकैचोटि नेता भएको, जम्मै नेतामा हुने गुण एकैचोटि नआइहाल्न नि सक्छ, त्यो पनि हुन्छ, सिक्दै पनि छन्।
सिक्दै पनि होला, एकचोटि चुनाव हारे पनि बल्ल राम्रो सिक्छ, सिक्छ।
हार्यो भने अलि राम्रो सिक्लान्,
जित्ने सम्भावना थियो नि, यो चाहिँ झगडा गर्दै हिँड्यो भने हार्छन्।
हार्छन्, हारे पछाडि अनि सिक्छन् होइन।
हो
होइन, असफलता नै सफलताको प्रतीक हो भनेर हामी कहाँ कहिलेकाहीँ उखान पनि राख्ने चलन छ नि त।
हो, छ छ छ।